के भारत र पाकिस्तानबीच कुनै पनि बेला परमाणु युद्ध सुरु हुन सक्छ? यी दुई देशबीच उत्पन्न पछिल्लो परिस्थितिका कारण धेरैलाई परमाणु युद्धको भयले सताएको थियो। तर तनावले उग्र रूप नलिँदै अन्य देशले मध्यस्थताका निम्ति तदारुकता देखाए र सम्भावित भयावह स्थिति टर्यो। सन् 2019मा वैज्ञानिकहरूको एउटा समूहद्वारा गरिएको अध्ययनले भारत र पाकिस्तान परमाणु युद्धमा जान सक्ने अवस्थाको परिकल्पना गरेको थियो। त्यसको 6 वर्षपछि यथार्थमै सङ्घर्षको स्थिति पैदा भयो। त्यो अमेरिकी मध्यस्थतामा रोकिए पनि त्यसले पूर्ण स्तरको सङ्घर्षको खतरा उत्पन्न गराएको थियो। भारत र पाकिस्तान हरेकसँग हाल 170वटा जति परमाणु अस्त्रहरू छन्। पाकिस्तानले कहिल्यै पनि औपचारिक रूपमा आफ्नो परमाणु अस्त्र नीतिको घोषणा गरेको छैन। भारतले चाहिँ त्यस्ता अस्त्र पहिले प्रयोग नगर्ने नीति लिँदै आएको छ। यद्यपि पछिल्ला वर्षहरूमा भारतले पनि उक्त नीतिलाई खुकुलो पार्दै लगेको देखिन्छ। भारत र पाकिस्तान दुवैले परमाणु अस्त्रको उपलब्धताको स्थिति भने बलियो बनाउँदै लगिरहेको देखिन्छ। अनि उनीहरू बारम्बार परमाणु सङ्घर्षको भयावह स्थितिबाट जोगिँदै आएका छन्। तथापि विज्ञहरू भन्छन्, भारत र पाकिस्तानमा परमाणु हमलाको सम्भावित खतरा अहिले पनि कायमै छ।